हुन चाहने संसारमा मानिस रित्तो शरीर लिएर जन्मिएको हुन्छ। जन्मदा एक्लो जन्मिए पनि पछि विभिन्न परिवेशले ऊ धनी र गरिब भनी छुटिन पुग्छ। यो हामी सबैले देखिआएकै हो। त्यसो त आजको युगमा जस्तो पहिले धनी गरिब छुट्याउने आधार त्यति प्रबल थिएन, तर आज संयुक्त राष्ट्र सङ्घ जस्ता संस्थाले पनि विभिन्न अनुसन्धान गरेर धनी र गरिबको रेखा छुट्याइरहेका छन्। मूल विषय त्यसको मापन गर्नुभन्दा पनि गरिब कसरी भइयो भन्ने हो। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। धनी र गरिबको कोख रोजेर कोही पनि जन्मिएको हुँदैन। सुविधा भनौँ वा विलासिता ग्रहण गर्ने कार्य पनि कठिनै थियो। यो आफै स्वचालित रूपमा प्राप्त गर्न नसक्ने भएकाले उसलाई बुद्धि र प्रयासको आवश्यकता हुन गयो, जसले यी दुवैलाई प्रयोगमा ल्याउन समर्थ हुन सक्थ्यो र ऊ अन्यभन्दा फरक पहिचान दिन सक्ने भयो। यसरी आफूलाई फरक पहिचान बनाउँदै जाने क्रममा दुई थरीबीच सम्पन्नता र विपन्नताको दूरी बढ्दै जानु नै धनी धनी हुँदै र गरिब गरिब हुँदै आएको पाइन्छ। यसैमा अडेर अब्राहम मस्लोले मानिसको आवश्यकताको सोपान बनाई प्रस्तुत गरे। आज पनि मस्लोको सिद्धान्त त्यति नै सान्दर्भिक रहेको छ। मस्लोले मानिसका आवश्यकतालाई 5 चरणमा उल्लेख गरेका छन्। नम्बर 1, आधारभूत आवश्यकता। आधारभूत आवश्यकतामा गाँस, बाँस र कपास पर्छ। नम्बर 2, सुरक्षा। आधारभूत आवश्यकता पूर्ति भएपछि मान्छेले सुरक्षा खोज्छ। सुरक्षा भएन भने मान्छेले आफ्नो अस्तित्व जोगाउन सक्दैन। नम्बर 3, माया। आधारभूत आवश्यकता र सुरक्षापछि मान्छेलाई माया चाहिन्छ। माया बिना मान्छे एक्लोपन र खाली शून्य महसुस गर्छ। नम्बर 4, सम्मान। हरेक मानिसलाई सम्मान चाहिन्छ। आत्मसम्मान र सम्मान सबैलाई प्यारो हुन्छ। नम्बर 5, आत्मबोध। आत्मबोध नै सर्वोत्तम सन्तुष्टि हो। राजनीतिज्ञका लागि प्रधानमन्त्री हुनु र कर्मचारीका लागि मुख्य सचिव हुन सक्नु नै आत्मबोध गर्नु हो। मस्लोको सिद्धान्तलाई यहाँ किन जोड्न खोजिएको हो भने मानिसका आवश्यकता जसरी माथि बढ्दै गएका हुन्छन् त्यसरी नै गरिबीका खुड्किला पनि मेटिँदै अघि बढेका हुन्छन्। प्रारम्भिक आवश्यकता पूर्ति नहुँदा नै हामी गरिब भएका छौँ। बाँच्नका लागि खाना नभई नहुने वस्तु हो। खानेकुरा प्राप्त भएपछि बास अनि नाना। मान्छे नग्न भएर हिँड्न सक्दैन। ऊ सामाजिक प्राणी हो। त्यसैले समाजमा घुलमिल भएर बस्नका लागि उसको सम्मानले पनि समाजमा महत्त्वपूर्ण भूमिका खेल्छ। मस्लोको सिद्धान्तले गरिबीलाई कसरी छुट्याउने बारे सरोकार राख्छ। हामीले तल्लो तहका आवश्यकता परिपूर्ति गर्न सक्यौँ भने पनि धेरै उपलब्धि हुन सक्छ, तर हामी यसका लागि सङ्घर्ष गरिरहेका छौँ। हाम्रो समाज प्रारम्भिक अवस्थादेखि नै हुने खाने र हुँदा खाने वर्गमा विभाजित हुन पुग्यो। हुने खाने वर्गले अरूलाई अघि बढ्न नदिई हरेक गतिविधिमा आफू अग्रसर हुने प्रणालीको विकास गराए। अघि बढेको वर्गले पछाडि परेको वर्गलाई सधैँ पछाडि नै पारिरह्यो। यहीबाट हुने र नहुने वर्गबीच विभाजनको रेखा कोरिन्छ। हाम्रो समाज यही रेखाको वरपर सीमित हुन पुगेको देखिन्छ। हुने खाने वर्गले सबै स्रोतमा आफ्नो पकड कायम गरेकाले अन्यलाई स्रोतसम्मको पहुँच निर्माण हुनै दिएन, जसको परिणामस्वरूप हुने वर्गसँग जमिनको उपलब्धता बढ्यो भने नहुने वर्गमा खन्ने खोस्रने जमिन पनि मुहैया हुन सकेन। कृषिलाई आधुनिकीकरण गर्न सकिएको अवस्थामा मात्र कृषिको बचतलाई अन्य क्षेत्रमा लगानी गर्न सकिन्छ। तर हाम्रो कृषिको अवस्था अधिकांश निर्वाहमुखी नै छ। हामी गरिब हुनुमा मुख्य कारण पनि यही हो। कुनै पनि देशको पहिलो चरण भनेको कृषि पेसा नै हो। सबै कृषि पेसामा आश्रित हुन्छन् र त्यो कृषि व्यवसायमूलक नभई निर्वाहमुखी हुन्छ। जीवन निर्वाहमुखी कृषि पेसाले गरिबीलाई झनै बढावा दिइरहेको हुन्छ। जीवन धान्न गाह्रो हुनेले कसरी गरिबी हटाउन सक्छ? कृषिलाई आधुनिकीकरण गर्न सकिएको अवस्थामा मात्र कृषिको बचतलाई अन्य क्षेत्रमा लगानी गर्न सकिन्छ। तर हाम्रो कृषिको अवस्था अधिकांश निर्वाहमुखी नै छ। हामी गरिब हुनुमा मुख्य कारण पनि यही हो। जोसँग सम्पत्ति छ उसको हातमा सम्पत्ति थपिँदै जाने र गरिबको हातमा नपुग्ने भएकाले गरिबी चुलिँदै गएको हो। उत्पादनशील क्षेत्रमा लगानी भयो भने सामान्य मानिसले रोजगारी पाउन सक्ने हुन्छन् र श्रमिक वर्गमा आयको वृद्धि हुन जान्छ, जसबाट आम्दानीको विवरण फराकिलो हुन्छ। यसबाट गरिबी घट्न जान्छ। मानिस सर्वप्रथम स्वस्थ हुनुपर्छ। शारीरिक र मानसिक रूपमा स्वस्थ हुनु भनेको मानिसको क्रियाशीलता बढ्नु हो। शिक्षाले सैद्धान्तिक र व्यवहारिक ज्ञान प्रदान गरेको हुन्छ। आय आर्जन गर्ने कार्यमा सहयोग पुर्याउने गर्छ। गरिबी घटाउने अर्को पक्ष भनेको पुँजी र दक्ष जनशक्ति हो। पुँजी र जनशक्ति एउटै सिक्काका दुई पाटा हुन्। पुँजी आफै केही होइन, यसलाई विवेकपूर्ण ढङ्गले प्रयोग गर्नुपर्छ। यसका लागि उपयुक्त किसिमको जनशक्तिको आवश्यकता पर्छ। अहिलेको युग भनेको प्रविधि हस्तान्तरणको युग हो। विश्वका विकसित देशले अपनाएका कम लागतका तर उत्पादनमूलक प्रविधिलाई देशमा भित्र्याउन सकिए उत्पादनमा वृद्धि भई आर्थिक विकासको सम्भावना बढ्छ र जनताको जीवनस्तर उच्च हुन्छ। हामी किन गरिब छौँ र धनी कसरी बन्ने भन्ने कुरा आजको भिडियोमा मैले प्रस्तुत गरेँ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अर्को यस्तै भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।